रंगी सारी गुलाबी।
प्यारी आमा, आमा मलाई थाहा छ तिमीलाई यो चिठी पढ्न धौधौ पर्नेछ। जुन दिनदेखि तिम्रो चस्माको पावर सकिएको छ, वर्णमालाको क ख ग घ पढ्न पनि तिमीलाई निकै मेहनत गर्नु परेको छ। सानामा मैले भनेको थिएँ आमा, म ठुलो भएपछि तिमीलाई कहिल्यै दुःख दिने छैन भनेर। आमा, एकपटक आफ्नो वचन फेरि फिर्ता लिएको छु र तिम्रो लागि यो पत्र कोरेको छु। जुन प्रसव पीडा सहेर तिमीले मलाई जन्म दियौ त्यसको लागि खालि म आभार मात्र रहन सक्छु। आमा, जुन कटेरोमा हात समाएर मलाई हिँड्न उफ्रिन सिकाएकी थियौ, सम्झिँदा मन भावुक बनेर आइदिन्छ। तिमीले एक बिहानै पूजा गर्ने तुलसीको मट्ठोमा मैले पिसाब फेरिदिँदा तिमीले डराएको अनुहार लिएर मट्ठो पखाल्दै शिव शिव भनेको आजसम्म याद छ। मलाई माफ गरिदिनुहोस् आमा, म सानो थिएँ, तिमी बाहेक अर्को कुनै भगवानको यो दुनियाँमा अस्तित्व छ भन्ने मलाई थाहा थिएन। आमा, सायद तिमीलाई थाहा छैन होला, तिमी मुढामा चढेर शिवढुङ्गाको पूजा गर्दै गर्दा मुढा समाउने बहानामा म तिम्रो खुट्टा समाउँदै दीर्घायुको कामना गर्थेँ। म तिमीलाई मनमन खुब प्रेम गर्थेँ आमा। कक्षा 3 मा नेपाली किताबको कथा पढेर मान्छे मर्नुपर्छ भन्ने थाहा हुँदा त्यो बेलुका मैले एक गाँस पनि खाना खाएको थिइनँ। मलाई याद छ आमा, तिमीले बिसन्चो भएको हो बाबु भन्दै निधार छामेकी थियौ, तर आमा बिसन्चो मनभित्र थियो। मलाई तिमी मर्नुपर्छ भन्ने पिर थियो, आफू एक्लै हुने हो कि भन्ने चिन्ता थियो। आमा, तिमीले पनि त मलाई खुब माया गर्थ्यौ नि है। सपनामा तर्सिएर ओछ्यानमा पिसाब फेरिदिँदा मेरो चिसो डसना आफूले ओछ्याएर आफ्नो डसना मलाई ओछ्याउँदा मैले सोधेको थिएँ नि आमा, तिमीलाई चिसो हुँदैन र? मैले पटुकी बाँधेको छु बाबु, सुत, चिसो हुँदैन। तिमीले मलाई कति मजाले फकाएर सुताउन खोजेकी थियौ आमा। त्यो रातभरि म चिसोले लगलग कापेका तिम्रो खुट्टा हेर्दै मनमनै रुन्चे बनिरहेको थिएँ। हो आमा, तिमी नसुतेको रात म पनि कहाँ निदाउन सक्थेँ र। आमा, सन्तानभरिमा सबैभन्दा दुःख दिने पनि मनै त थिएँ नि है। स्कुल पढ्न जानको अल्छीले काखीमा प्याज राखेर ज्वरो आएको नाटक गर्दा हस्पिटल पुर्याउँदा पुर्याउँदै कति स्वासा भएकी थियौ तिमी। मैले तिम्रो छाती छामेर महसुस गरेको थिएँ। आमा, माफ गर्नु, मैले तिमीलाई दुःख दिन चाहेको थिइनँ। तिमीले पनि त कहिल्यै मलाई दुःख भयो भनेर गुनासो गरिनौ। आमा, मैले अन्जानमा दिएको दुःखमा झुकेर पनि चित्त नदुखाउनु है।
रे मोहे मारे नजरिया सावरिया।
तिमीले के भन्छस् बाबु भनेर सोद्धा म कलाकार बन्छु आमा भन्दा बाले छोरा गाइने दाइ हुने भयो भनेर मुसु मुसु हाँसेको अझै सम्झन्छु। आमा, तिम्रो नजरमा म सधैँ सानो भए पनि दुनियाँको नजरमा धेरै ठुलो बनिसकेको छु। आमा, सायद म ठुलै भएर त होला तिम्रो काखको बचपना छोडेर सहर आएको। आमा, यहाँ कुनै रौनक छैन, कुनै खुसी छैन। जुन भोग तिम्रो पटुकीको पत्र उगारिँदा अगाउँथ्यो त्यो भोग अचेल कसै गरे पनि अगाउँदैन। आमा, तिमी बुढी भइसक्यौ, दुःख नगर भन्न त मन लाग्छ। बाँझो खेत आफै मलजोत हुँदैन, मान्छे लगाउनु भनेर भन्न पनि आफूले कमाउन सकेको छैन। आमा, तिमीलाई दुलै जस्तै सजाउन मन थियो, तर आजसम्म पुर्याउन सकेको छैन। दुनियाँको अगाडि मेरो छोराले नामदाम कमाउँछ भनेको सुन्दा खुसी लाग्छ, तर तिमीलाई दुःख भएको देख्दा मन विरक्तिएर आउँछ। आमा, आज तिम्रो मुहारमा खुसी ल्याउन नसके पनि एक दिन उज्यालो बिहानी जरुर ल्याउनेछु। आमा, तिमीलाई हँसाउने ठुलो रहर छ, हाँस्न लाज नमान्नु है आमा। त्यो दिन तिमीलाई आमा औँसीमा केही पठाउन नसके पनि छोराको मन पत्रमा राखेर पठाइदिएको छु। पढेर चिठी जतन साथ राख्नु है। तिमीलाई माया गर्ने छोरो।
बतिया।